हेलो साथीहरू, सेवा नमस्ते एन्ड गुड मर्निङ। आज 23 मे 2026, अहिले चाहिँ बिहानको 6 बजेको छ। आज चाहिँ हामी राईहरूको महान चाड साखेवा उभौली पर्न गएको हुँदा हामी साखेवा उभौली मनाउन केही बेर पश्चात लाग्दैछौँ गेम्बल लेनतर्फ। हामी उतै भेटौँ, नाचौँ, रमाइलो गरौँ।
कान्छो पनि आँखा मिच्दै बल्ल उठ्यो। एभोकाडोको स्यान्डविच खाने भनेर सराना र मैयाले चाहिँ रेडी पार्यो। उनीहरू स्यान्डविच खाने स्यान्डविच खायो। कान्छी र म चाहिँ इङ्ग्लिस ब्रेकफास्ट खायौँ र हामी चारजनाको टिकट पनि थियो। टिकट लिएर हामी बाटो लाग्यौँ। बाटोमा ट्राफिक नभएकोले गर्दाखेरि हामी समयमा नै गेम्बल लेन पुग्यौँ। यो साकेला स्थलको मूल गेट, यहाँबाट छिर्यौँ। पार्किङको राम्रो व्यवस्था गरिएको छ यसपालि। नानीहरूको लुगा मिलाइदियो अलिअलि मैयाले।
अब हामी चाहिँ टिकट लिएर एन्ट्रान्सतिर जाँदै थियौँ। एन्ट्रान्समा त दिदी भेनाजु टिकट सेल स्ट्याम्प हान्ने ड्युटीमा आउँदो रहेछ। अनि टिकट दिएर हामीलाई स्ट्याम्प हानिदिनु भयो। अनि हामी टिकट छिर्यौँ। ल, ह्याप्पी साकेला 2026 गेम्बल लेन। आज एकदमै वेदर राम्रो। यतापट्टि स्टलहरू यो विशाल छ। भर्खर यो मान्छेहरू आउनु धमाधम छ। साकेला थान यो नाच्ने।
नरेश राईज्यू, त्यस्तै गरी बायुङ बायुङ समाज अध्यक्ष क्याप्टन रिटायर रघुवीर राईज्यू, त्यस्तै गरी किराँत राई खालिङ युकेका अध्यक्ष पूर्णबहादुर।
यो मेन स्टेज।
मान्छेहरू आउने क्रम जारी छ। सेतो टेन्टको उतापट्टि चाहिँ पुरै फुड स्टलहरू हो। भरे सुपथ मूल्यमा किनेर मजाले बसेर खान पाइन्छ।
हाम्रो साम्पाङको हजुर, हजुर, हो नि, हजुर हजुर हजुर।
आज घमाइलो दिन, छोरीहरू पनि मजाले आइसक्रिम खाँदै घुम्दैछ। आज जस नेपाली ह्यान्डमेड कपडाहरू, नेपाली मेडको सामानहरू छोरीहरूले पनि हेर्ने मौका पाउला जस्तो छ। अब कत्तिकै भ्याइन्छ हेरौँ। निकै ठुलै छ स्टलहरू, धेरै नै छन्। आज यो फिल्ड पनि एकदम सम्म लाग्यो मलाई, सफा, झारहरू चिटिक्क पारेको, समाइएको। पर प्राकसको टेन्टहरू त्यो परको चाहिँ एकदम वेल म्यानेज क्या। एकतिर प्राकसको टेन्ट, एकतिर यो स्टलहरू, यता अर्कोतिर फुडहरू, अनि बिचमा मजाले खुल्ला चौरी है, दामी भरे नाच्नको लागि। हेलो नानीहरू, त्यो अब मेन थान त्यो बिचको त्यो भइहाल्यो होइन। अन्त त्यो दुइटा आइसक्रिम भ्यान दामी भरे चाहिँ आइसक्रिम चाहिँ डरलाग्दो बिक्री हुन्छ है। आज चाहिँ नाचेर सबैजना मान्छेहरू थाक्छ, तिर्खा लाग्छ, चिसो खानु मन लाग्छ है, अनि डह्रो जान्छ जस्तो। परको चाहिँ उ त्यो हरियो चाहिँ टोइलेटहरू हो। आज चाहिँ टोइलेटहरू एकदमै धेरै राखिएको छ। अघि आउँदै मैले देखेँ कार पार्क गर्दाखेरि नै त्यहाँ पर नै निकैवटा थियो त्यहाँ पर नै। यसपालि धेरै नै राम्रो म्यानेज गरेको रहेछ, किनभने अघि आउँदाखेरि पार्किङमा पनि पार्किङ त्यो कन्ट्रोलहरू निकै नै थियो। अनि हामीलाई पनि पार्किङ गर्नु सजिलो भयो, नजिकै पार्क गरियो। भरे जाँदा पनि सायद सजिलै हुन्छ होला। अनि यो टोइलेटहरू पनि धेरै राखिएको छ, राम्रो लाग्यो। हेलो भेना, ओह पर भेना डुल्दैछ दिदीसँग, सपिङ अलिअलि भयो होला। हाम्रो छ्याम पर के हेर्नुहुँदैछ, ऊ पर ऊ साडी दोकान, साडी किन्न आँट्नु हुँदैछ। रमाइलो भइरहेछ। जे होस् मान्छेहरू अहिले अब नाच भएको छैन, एकछिन घुम्नुहुन्छ। अनि हामी चाहिँ एकछिन अब सामान राख्नु कता जाउँ भनेर यता हेर्दैछौँ। हरियो रुखहरूको मुनि यता छारी मुनि बस्ने विचार गर्दैछौँ योपल्ट चाहिँ। हरियो छारी मुनि अब खानासाना ल्याउने, टेबल सेटअपहरू गर्ने, सबै सामान ल्याइयो, सेटअप गरियो, खाना पनि ल्याइयो। अब सरनाहरू पनि प्रेक्षाहरू पनि आइपुग्यो, प्रेक्षाको अलिअलि मिलाइदिनेछ। स्टार्टर सुरु भयो अब चट्ट लाएर। आजको चाहिँ हाम्रो स्टार्टर यो छ मेनु, चट्ट लाएर। हेलो भेना, चेस लु, पापड ढुङ्ग्री आमा दिँदैछ बुढोले। अब सुरु भयो ल, थम्सअप। सरले पनि खानु सुरु गर्यो। फोटो पनि सबैजनाको एकपल्ट लिने विचार गरेँ, भिडियोमा त कति लिनु, फोटो पनि लिउँ न भनेर सबैलाई अटाउने कोसिस गरेको छु। अनि नेपालबाट हाम्रो वंशावली क्यालेन्डर आइपुग्यो, सबैलाई एक एक प्रति दिएँ, जस सबैले पाउनुभयो। योपल्टको साकेलामा चाहिँ सराना खुब नाच्ने रहर गर्दैछ। हुन त लास्ट इयर पनि उसले अलिअलि नाचेको थियो, सिकेको थियो उसले। अब यो हाम्रो कल्चर हो भनेर बुझेर होला सायद निकै नै यो साकेवा सिली चाहिँ नाच चाहिँ फलो गर्दैछ। अनि अघिदेखि प्रेक्षा दिदीलाई बोलाउँदै थियो, अब आज नाच्ने उसले चाहिँ पुरा कोसिस गर्दैछ, तर छिर्यो नाच्नु अब सहना पनि। जे होस्, फुपाजु र भदैनीको डान्स कडा हुँदैछ त्यहाँ पर, ठिक छ। अकबरे खोर्सानी तिते करेला, झिम्काइदियो कान्छी तिम्रो परेला, सय ढोले सय अर्को ढोले खोइ, सय ढोले सय अर्को ढोले खोइ। आज धेरै साथीभाइ आफन्तहरू भेटघाट भयो, फोटो खिचियो, रमाइलो गफगाफ। अनि आज यो बाहिङहरूको पोसाक देख्दा चाहिँ मलाई साह्रै नै राम्रो लाग्यो, अति राम्रो। यो वर्षको साखेवा साकेला उभौलीलाई बिट मार्दै सबैजना एकै थानमा आएर नाच्नुहुँदैछ। अब आउने साल भेटौँ भन्दै हामी किराँतीहरूको महान चाड साखेवा साकेला उभौली यसरी नै मनाऊ भन्दै बिदा माग्दै हामीले धन्यवाद दिनैपर्छ बेलायतको केन्द्रीय कार्य समिति अनि उहाँको मेन अध्यक्षज्यूलाई यति राम्रो अर्गनाइज गर्नुभएकोमा। हामी पनि यति भन्दै घर फर्किँदैछौँ। बाटो अलिकति लामै छ, तर ट्राफिक नभएकोले गर्दा सहजै छ गाडी कुदाउन। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।